ल, क्वेसनले के भनेको छ भने हैन, what are the cardinal भनेको छ हैन। यसको हैन कार्डिनल के हो, साइन सिम्टम के हो र साथसाथै के भन्छ डिफरेन्स बिट्विन फिचर्स अफ के भन्छ अरे true labour and false labour भनेर भन्छ है। के हुन्छ भने र साथसाथै के लेख्नुहोस् भनेपछि ट्रु लेबर र फल्स लेबरको डिफरेन्स बिट्विन पनि लेख्नुहोस् भनेर क्वेसनले भनिरहेको छ है त। ल लेबर, अब सुन्नुहोस् है के छ भने अब यो एन्सरको चाहिँ कसरी डिल गर्ने भनेर अब हामी लेख्दाखेरि चाहिँ ट्याक्क यसको एन्सर लेख्दाखेरि के लेख्नु पर्यो भने सुरुमा तपाईँले लेख्नु पर्यो difference between true labour and false labour are following as लेख्नुहोस्, following as। ल, यति लेखिसकेपछि ट्याक्क यता के लेख्नुहोस् भने तपाईँहरू साइन सिम्टम लेख्नुहोस्, साइन एन्ड सिम्टम लेख्नुहोस्, साइन एन्ड सिम्टम है। त्यसपछि यता लेख्नुहोस् ट्रु लेबर, ट्रु लेबर र यता लेख्नुहोस् फल्स लेबर। ल, यति कुरा लेखिसकेपछि अब सुन्नुहोस् है के छ भने अब हामी यतातिर साइन सिम्टम लेख्छौँ र ट्रु लेबरको साइन सिम्टम कस्तो हुन्छ र फल्स लेबरको साइन सिम्टम कस्तो हुन्छ भनेर अब हामीले बुझ्नु पर्यो। अब नम्बर 1 मा चाहिँ युटेराइन कन्ट्र्याक्सन कस्तो हुन्छ है। युटेराइन कन्ट्र्याक्सन तपाईको फल्स लेबरमा हैन कस्तो हुँदो रहेछ भनेर सोध्यो भने यसमा लेख्नुहोस् फल्समा अरे ट्रुमा रेगुलर पेनफुल हुन्छ, पेनफुल हुन्छ र रेगुलर पेनफुल के अरे युटेराइन कन्ट्र्याक्सन लेख्नुहोस् है, regular painful uterine contraction. सुन्नुहोस् है, ट्रु लेबरमा चाहिँ के भयो अरे युटेराइन कन्ट्र्याक्सन चाहिँ कस्तो हुन्छ, रेगुलर चाहिँ पेनफुल एकदमै हैन निरन्तर रूपले चाहिँ दुखाइ हुने टाइपको चाहिँ के हुन्छ युटेराइन हाम्रो कन्ट्र्याक्सन हुन्छ। तर फल्स लेबरमा चाहिँ यसो हेऱ्यो भने युटेराइन कन्ट्र्याक्सन कस्तो हुन्छ भनेर सोध्यो भने यसमा इरेगुलर टाइपको चाहिँ युटेराइन कन्ट्र्याक्सन हुन्छ, इरेगुलर युटेराइन कन्ट्र्याक्सन हुन्छ, युटेराइन कन्ट्र्याक्सन हुन्छ। ल, यो क्वेसन चाहिँ तपाईलाई 5 मार्क्समा सोधेको क्वेसन हो है। यो क्वेसन तपाईहरूलाई 5 मार्क्समा सोधेको क्वेसन हो। अब हाम्रो 1 मार्क्स पाक्यो यहाँसम्म है। अब अर्को पोइन्टमा लेख्नुहोस्, अर्को फिचर्स के हुन्छ भने सिभिरिटी टु पेन, सिभिरिटी टु वा सिभिरिटी अफ पेन लेख्नुहोस्, सरी सिभिरिटी अफ पेन। अब सिभिरिटी अफ पेन ट्रु लेबरमा चाहिँ कस्तो हुन्छ भनेर भन्यो भने जति सिभियर हुँदै जान्छ त्यति नै के हुन्छ ट्रु लेबर पेनमा चाहिँ के हुन्छ दुखाइ बढ्दै जान्छ। यसमा चाहिँ के हुन्छ दुखाइ बढ्दै जान्छ जति सिभियरिटीमा जान्छ। तर फल्स लेबरमा चाहिँ के हुन्छ भने यसमा डिक्रिज हुँदै जान्छ, घट्दै जान्छ है। यसमा चाहिँ सिभिरिटी टु पेन के हुन्छ घट्दै जान्छ है। अब अर्को फिचर, यसमा अर्को फिचर्स बुझ्नुहोस् त।
यो यस्तो गर्नुभन्दा पनि यसलाई चाहिँ यस्तो गर्दा बेस्ट होला। स्टोरी गरौँ न। ल, त्यसपछि अर्को फिचर्स है, अर्को फिचर्स के लेख्नुहोस् यसमा, जुन हाम्रो सर्भाइकल ओएस हुन्छ त्यो डाइलेसन हैन, हाम्रो सर्भिक्सको जुन ओएस डाइलेसन चाहिँ यसमा कसरी हुन्छ र यसमा चाहिँ के हुन्छ, कुन तरिकाले हुन्छ भनेर सोध्यो भने सर्भाइकल ओएस डाइलेसन यसमा चाहिँ के हुन्छ, डाइलेट चाहिँ प्रोग्रेसली हुन्छ ट्रु लेबर पेनमा, र फल्स लेबर पेनमा चाहिँ के हुन्छ, नो प्रोग्रेसिभ डाइलेसन हुन्छ है। यसमा चाहिँ के लेख्नुहोस् भने डाइलेटेड, यसमा यस्तो लेख्नुहोस्, it is dilated progressively हुन्छ यसमा। र फल्स लेबरमा चाहिँ के हुन्छ भने यसमा नो प्रोग्रेसिभ ग्रेसिभ डाइलेसन। यसमा के छ भने ट्रु लेबर पेनमा चाहिँ तपाईको सर्भिक्स ओएस जब डाइलेसन भएपछि यसमा चाहिँ के हुन्छ भने प्रोग्रेसली रूपले चाहिँ यसमा डाइलेटेड हुँदै जान्छ। तर जुन यो चाहिँ फल्स लेबर पेन छ यसमा चाहिँ प्रोग्रेसिभ रूपमा चाहिँ के हुन्छ भने तपाईको पेन चाहिँ के पेन भन्छु ओएस चाहिँ डाइलेसन हुँदैन है। ल, के हुन्छ भने सुन्नुहोस् है, हाम्रो के भयो अरे हैन, जुन सर्भिक्सको ओएस के अरे ओएस छ त्यो डाइलेसन चाहिँ के हुन्छ अरे, यसमा चाहिँ के हुन्छ तपाईको ट्रु लेबर पेनमा चाहिँ बढ्दै जान्छ हैन, प्रोग्रेसली हुँदै जान्छ। तर फल्स लेबर पेनमा चाहिँ के हुन्छ, यसमा चाहिँ बढ्दै जाँदैन, नो प्रोग्रेसिभ डाइलेसन हुन्छ है। ल, जति डाइलेसन हुन्छ, जस्तै सर्भिक्सको जुन सर्भिक्सको ओएस छ त्यो जति डाइलेसन हुँदै जान्छ हैन, यो चाहिँ ट्रु लेबर पेनमा चाहिँ बढ्दै जान्छ र फल्स लेबर पेनमा चाहिँ के हुन्छ, बढ्दैन। हेर्नुहोस् है। अर्को कुरा चाहिँ के छ भने सर्भाइकल एफेसमेन्टको कुराहरू छ। ल, सर्भाइकल कस्तो यार, सर्भाइकल एफेसमेन्ट, ल, अब यसमा चाहिँ सर्भाइकल एफेसमेन्ट भनेको चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। पहिला एफेसमेन्ट भनेको कुरा के हो भनेर बुझौँ त। म यतिको अर्थ लेखिदिन्छु है, एफेसमेन्टको अर्थ के रहेछ भन्ने कुरा ल म यहाँ लेखिदिन्छु है। एफेसमेन्ट भनेको सब के अरे shortening and thinning of cervix during labor. हेर्नुहोस् त, एफेसमेन्ट भनेको कुरा के रहेछ भन्ने कुरा तपाईँहरू फेरि नलेख्नु होला है, तपाईँहरूले बुझ्नलाई मात्रै मैले लेखिदिएको हो यो है। यहाँ चाहिँ तपाईँहरू यसरी नलेखिदिनु, तपाईँहरूले बुझाउनलाई मात्रै यो कुराहरू मैले इन्भल्भ गरेको छु। एफेसमेन्ट भनेको जुन हाम्रो सर्भिक्स हुन्छ हो, त्यो लेबरको बेलामा चाहिँ के हुन्छ, थिनिङ हुन्छ, पातलो भइदिन्छ र छोटो भइदिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, हाम्रो जुन सर्भिक्स छ लेबरको बेलामा चाहिँ पातलो र छोटो भइदिन्छ, त्यसलाई हामी के भन्छौँ, एफेसमेन्ट भन्छौँ है त। अब त्यो हाम्रो सर्भिक्स एफेसमेन्ट होइन, सर्भिक्स चाहिँ छोटो र पातलो कति बेला हुन्छ ट्रु लेबर पेनमा चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ कि अब्सेन्ट हुन्छ हैन, फल्स लेबर पेनमा चाहिँ प्रेजेन्ट हुन्छ कि अब्सेन्ट हुन्छ कुरा बुझ्नु पर्यो है। अब यो सर्भाइकल एफेसमेन्ट हैन, जुन हाम्रो सर्भिक्स छ त्यो चाहिँ छोटो र के अरे पातलो हुन्छ कि हुँदैन ट्रु लेबर पेनमा सोध्यो भने ट्रु लेबर पेनमा चाहिँ हुन्छ, प्रेजेन्ट हुन्छ है। तर फल्स लेबर पेनमा चाहिँ के हुन्छ, अब्सेन्ट हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है त। ल त्यसपछि अब अर्को साइन सिम्टम के छ भने तपाईँको बल्जिङ अफ फोर वाटर। अब हेर्नुहोस्, यो चाहिँ तपाईँको के हुन्छ, ट्रु लेबर पेनमा चाहिँ प्रेजेन्ट हुन्छ है। पहिले लेख्नुहोस् अनि त्यसपछि म बुझाइदिन्छु। यसमा चाहिँ अब्सेन्ट हुन्छ है। ल त्यसपछि अर्को छ, अर्को के छ, मेम्ब्रेन रप्चर। कस्तो रातो नै आइहाल्छ, पहिला लेख्नुहोस् त्यसपछि म बुझाउँछु ल, नातिनुहोस्। मेम्ब्रेन रप्चरको कुरा यसमा चाहिँ के हुन्छ, ट्रु लेबर पेनमा प्रेजेन्ट हुन्छ र फल्स लेबर पेनमा अब्सेन्ट हुन्छ है। त्यसपछि अर्को pain relief. Pain relief यसमा चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ, यसमा चाहिँ एब्सेन्ट हुन्छ। त्यसपछि अर्को चाहिँ के छ, सो भनेको के हो यो कुरा पनि बुझाउँछु। Blood stained mucus that can be observed in first stage labor. Stage of labor. यो चाहिँ तपाईँको ट्रु लेबर पेनमा चाहिँ के हुन्छ, यसमा प्रेजेन्ट नभएर यसमा यो लेख्नुहोस् त, पेन रिलिफ चाहिँ यसमा के हुन्छ भने not relief लेख्नुहोस् त, not relieved by enema and enema and होइन, enema or है, enema or sedative drug, sedative भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भने पेन रिलिफ भइहाल्छ है, पेन रिलिफ बाई इनेमा अथवा सेडेटिभ ड्रग। ल त्यसपछि सोको कुरा हैन, त्यसपछि सोको कुरा है, सोको कुरा यो यसैमा हो है, पेनमै हो। सोको कुरामा चाहिँ के हुन्छ, यहाँ चाहिँ प्रेजेन्ट हुन्छ र यो चाहिँ अब्सेन्ट हुन्छ।
लेख्नुहोस् त पहिला, अनि त्यसपछि म बुझाउँछु तपाईँहरूलाई। यति लेख्यो भने 5 नम्बर त कसले दिन्न र? ल, लेखिसक्नु भयो होला पक्कै पनि। अब यस्तो छ, के छ भने बल्जिङ अफ फोर वाटर भनेर भन्छ। अब बल्जिङ अफ फोर वाटर भनेको जब बच्चा जन्मिने बेला हुन्छ नि, हो, अनि के हुन्छ भने जुन हाम्रो युटेरस हुन्छ, युटेरस जुन मुख हुन्छ, जस्तै सर्भिक्स हुन्छ, त्यो खुल्दै जाँदाखेरि चाहिँ हाम्रो जुन के हुन्छ भने पानीको थैली हुन्छ, त्यो अगाडितिर ढकेलिन्छ र फुलेको जस्तो देखिन्छ। हो, यसैलाई चाहिँ के भन्छ? बल्जिङ अफ फोर वाटर भन्छ है। जुन हाम्रो नर्मल्ली बुझ्दाखेरि जुन हाम्रो एम्नियोटिक फ्लुइड हुन्छ, हो, एम्नियोटिक फ्लुइडको थैली बाहिर फुल्नु वा फुलिएको जस्तो देखिनुलाई चाहिँ के भन्दो रहेछ? बल्जिङ अफ फोर वाटर भन्दो रहेछ है। छोटो भाषामा बुझ्दाखेरि चाहिँ के रहेछ? सर्भिक्स खुल्दा एम्नियोटिक स्याक अगाडितर्फ बल्ज भएको चाहिँ हुनुलाई चाहिँ के भन्छ? बल्जिङ अफ फोर वाटर भन्छ है। यो चाहिँ के हुन्छ भने तपाईँको ट्रु लेबर पेनमा चाहिँ, ट्रु लेबरमा चाहिँ के हुन्छ, तपाईँको के हुन्छ, प्रेजेन्ट हुन्छ र अर्को चाहिँ के हुन्छ, फल्स लेबरमा अब्सेन्ट हुन्छ। अब मेम्ब्रेन रप्चर है, जुन हाम्रो मेम्ब्रेन हुन्छ त्यो रप्चर चाहिँ के हुन्छ, ट्रु लेबर पेनमा चाहिँ प्रेजेन्ट हुन्छ र फल्स लेबर पेनमा चाहिँ के हुन्छ, अब्सेन्ट हुन्छ। अनि पेन रिलिफको कुरा हेर्दाखेरि चाहिँ के हुन्छ, हामीहरू इनेमा दियौँ भने वा सेडेटिभ ड्रगहरू दियौँ भने चाहिँ के हुन्छ भने ट्रु लेबर पेनमा चाहिँ रिलिफ हुँदैन दुखाइ, तर फल्स लेबर पेनमा चाहिँ हामीले दियो भने इनेमा र सेडेटिभ ड्रगहरू दियो भने उसको चाहिँ दुखाइ कम भइदिन्छ। र सो भनेको कुरा चाहिँ के हो भनेर मैले लेख्दैछु है, blood stained mucus that can be observe first step labour भन्छ है। यो भनेको के हो भने सुन्नुहोस् है, रगत मिसिएको एउटा सानो मात्रामा हैन, जुन म्युकस निस्किनु हैन, रगत जुन जस्तै म्युकस हुन्छ त्यो म्युकससँग चाहिँ के हुन्छ, रगत चाहिँ मिसिएको मात्रा हुन्छ हैन। फर्स्ट स्टेज लेबरमा हेर्दाखेरि चाहिँ हो, त्यसलाई चाहिँ हामी सो भन्छौँ है। सुन्नुहोस् है, के हुन्छ भने जुन हाम्रो सुन्नुहोस् सर्भिक्स हुन्छ, सर्भिक्स खुल्न थाल्दा निस्किने म्युकस र थोरै रगत मिसिएको जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, सो भन्छौँ। हो, त्यो सो चाहिँ के हुन्छ, ट्रु लेबर पेनमा प्रेजेन्ट हुन्छ र तपाईँको सेकेन्ड लेबर, अरे सेकेन्ड भन्छु, फल्स लेबरमा चाहिँ के हुन्छ, अब्सेन्ट हुन्छ। हो, यति कुराहरू चाहिँ तपाईँहरू लेखिदिँदाखेरि कसैले केही गर्नेवाला छैन। मजाले चाहिँ तपाईँहरू यति कुरा लेखेर आउनुहोस्। 5 नम्बर त कसले दिँदैन हेर्नुहोस् त, यति कुरा लेखेपछि 5 नम्बर नपाउने कुरा हुन्छ। मैले कतिवटा पोइन्ट लेखाइदिएको छु हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8वटा पोइन्ट लेखाइदिएको छु। अब तपाईँहरू कमसेकम यति लेख्न सक्नुहुन्न भने 5वटा पोइन्ट त लेख्नु पर्यो नि त। 5 मार्क्सको क्वेसन हो भने 5वटा पोइन्ट लेखिदिनु भयो भने पनि नम्बर आउँछ हेर्नुहोस् है। ल अब जान्छौँ हामी अर्को क्वेसनमा जान्छौँ है त। ल लेखेर सकाउनु भयो यो क्वेसन, यो क्वेसन लेखेर सकाउनु भयो? ल कमेन्ट गर्नुहोस् त, सकाउनु भयो कि सकाउनु भएन? सक्यो? सक्यो कि सकेन? बोल्नु न हो, कमेन्ट गर्नु न, तपाईँहरू बोल्दै बोल्नुहुन्न। यस सर, ल त्यसो भए अर्को क्वेसनमा जान्छौँ हामी है। अर्को पनि हामी इम्पोर्टेन्ट क्वेसन है। ल इक्जाम पोइन्ट भ्यूले अर्को क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा चाहिँ के छ भने, ल क्वेसन नम्बर 2 मा के छ भने write the role and responsibilities of health post in vector borne disease control activity, disease control activities. ल यो 5 नम्बरमा सोधिएको क्वेसन के भन्छ भने सुन्नुहोस् है, write down the role and responsibility of a health post है। के भन्छ भने हेल्थ पोस्टको हैन भूमिका चाहिँ भेक्टर बर्न डिजिजलाई कन्ट्रोल गर्न के के एक्टिभिटिज गर्नुपर्छ, के के क्रियाकलापहरू गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। अब यसको हामी चाहिँ के गर्छौँ, डिल गर्छौँ यो एन्सर। ल एन्सर लेख्नुहोस् ट्याक्रक्क। अब के लेख्नुहोस् भने यहाँ लेख्नुहोस् following are the roles and responsibilities of health post in vector borne disease control, vector borne disease control. ल अब नम्बर 1 मा चाहिँ हामीले के के गर्नु पर्यो रे हैन, हेल्थ पोस्टमा बस्दाखेरि वा हेल्थ पोस्टमा हैन तपाई बस्दाखेरि हैन भेक्टर बोर्न कन्ट्रोल गर्नको लागि चाहिँ तपाईहरुले के के एक्टिभिटिज क्रियाकलापहरू गर्नुहुन्छ भनेर क्वेसन गरेको छ। अब हामीले के भन्छौँ, हामी हेल्थ पोस्टमा बसेर भेक्टर बोर्न डिजिजलाई कन्ट्रोल गर्नलाई विभिन्न प्रकारका रोलहरू र रिस्पोन्सिबिलिटीहरू गर्नेछौँ भनेर हामीले भनिसकेको छौँ है। अब नम्बर 1 मा हामी के गर्छौँ भने हेर्नुहोस् है, नम्बर 1 मा हामी के गर्छौँ, भेक्टर बोर्न डिजिजलाई सर्भिलेन्स र रिपोर्टिङ गर्छौँ है। लेख्नुहोस् भेक्टर बोर्न डिजिज, यसैलाई भिपिडी भन्छ है। भिपिडी के गर्छौँ, सर्भिलेन्स गर्छौँ, सर्भिलेन्स गर्छौँ र रिपोर्टिङ गर्छौँ, रिपोर्टिङ गर्छौँ। एक नम्बरमा है, एक नम्बरमा हामी के गर्छौँ रे, भेक्टर बोर्न डिजिज जति छन् तिनीहरूको चाहिँ के गर्छौँ हामी, सर्भिलेन्स गर्छौँ र साथसाथै चाहिँ के गर्छौँ हामी, रिपोर्टिङ गर्ने गर्छौँ है। ल अनि त्यसपछि अर्को कुरा चाहिँ के गर्छौँ हामी, अब 5 नम्बरमा सोधेको छ, अलिकता यसमा चाहिँ एक्सप्लेन गरे नै हुन्छ। अब रिपोर्टिङ गर्दाखेरि चाहिँ के के गर्छौँ भनेर थोरै चाहिँ लेख्दौँ। यसमा चाहिँ आइडेन्टिफाई गर्छौँ, पत्ता के अरे पहिला पत्ता लगाउँछौँ हामी, र त्यसलाई चाहिँ रेकर्ड गर्छौँ एन्ड के गर्छौँ? रिपोर्ट गर्छौँ, रिपोर्ट गर्छौँ सस्पेक्टेड अर कन्फर्म केसलाई, सस्पेक्टेड अथवा कन्फर्मड केसहरूलाई है। पहिला हामी के गर्छौँ? सर्भिलेन्स र रिपोर्टिङ गर्दाखेरि पहिला सुरुमा हामी के गर्छौँ? त्यसलाई आइडेन्टिफाई गर्छौँ, त्यो भेक्टर बोर्न डिजिज हो कि होइन। त्यसपछि त्यसलाई हामी रेकर्ड गर्छौँ, त्यसपछि रिपोर्ट गर्छौँ है। सस्पेक्टेड अथवा के भन्छ अरे, कन्फर्म केसहरूलाई। अर्को कुरा के गर्छौँ भने जस्तै भेक्टर बोर्न डिजिज चाहिँ आउटब्रेक भयो भने हामी तुरन्तै चाहिँ के गर्छौँ? नोटिफिकेसन दिन्छौँ, सूचना दिन्छौँ है। लेख्नुहोस् त, immediate outbreak notification। ल, तपाईँहरूले यो कुराहरू लेख्न सक्नुहुन्न भने तपाईँ डाइरेक्ट ए लेखिदिए पनि हुन्छ। हेर्नुहोस्, vector borne disease surveillance and reporting है, यो लेखे पनि तपाईँहरूलाई हुन्छ। तर चाहिँ यो तरिकाले लेखिदिनु भयो भने अझ प्रभावकारी हुनेछ है। हामीसँग टाइम छ भने यिनी कुराहरू इन्भल्भ गरेर लेख्यो भने चाहिँ एकदमै राम्रो छ। त्यसपछि हामी दोस्रो नम्बरमा चाहिँ के गर्न सक्छौँ? त्यो केसहरूलाई, भेक्टर बोर्न डिजिजहरूलाई एर्ली डायग्नोसिस र ट्रिटमेन्ट पनि गर्न सक्छौँ है। एर्ली डायग्नोसिस एन्ड के गर्न सक्छौँ केटाकेटी हो? ट्रिटमेन्ट पनि गर्न सक्छौँ है। अब यो भित्र चाहिँ के कुराहरू लेख्न सकिन्छ भने अब यसमा चाहिँ के गर्नु पर्यो? पर्फर्म गर्नु पर्यो होइन, आरडिटी टेस्ट, आरडिटीहरू गर्नु पर्यो होइन। जस्तै मलेरिया केसहरू छ, ऱ्यापिड डायग्नोस्टिक टेस्टहरू गर्नु पर्यो होइन, अथवा रिफर गर्ने होइन, रिफर गर्ने फर ल्याब कन्फर्मेसनको लागि होइन। ल्याबमा चाहिँ के गर्नु पर्यो? हामी ट्याक्क पठाइदिइहाल्नु पर्यो होइन। के गर्नको लागि? रोग यो भेक्टर बोर्न डिजिज हो कि नै कन्फर्म गर्नको लागि चाहिँ हामी के गरिदिन्छौँ? त्यहाँ चाहिँ के गर्छौँ? आरडिटी पठाइदिन्छौँ है। त्यसपछि अब के हुन्छ भने यदि चाहिँ त्यो रोग चाहिँ हामीले पत्ता लगाइसकेपछि हामी फर्स्ट लाइन चाहिँ के गरिदिन्छौँ? ट्रिटमेन्ट गरिदिन्छौँ त्यसलाई है। नेसनल गाइडलाइन्सहरू चाहिँ, नेसनल गाइडलाइन के अरे गाइडलाइन अनुसार चाहिँ के गर्छौँ? ट्रिटमेन्ट दिन्छौँ। अब त्यस्तै सिभियर केस छ भने हामी के गरिदिन्छौँ? त्यसलाई रिफर पनि गरिदिन्छौँ। अब लेख्नुहोस् है यसमा, provide first line treatment। हामीले चाहिँ दिन सक्ने ट्रिटमेन्टहरू चाहिँ के गर्छौँ? दिन्छौँ एज पर नेसनल गाइडलाइन्स अनुसार, एज पर नेसनल गाइडलाइन अनुसार है, गाइडलाइन अनुसार। यदि चाहिँ सिभियर नै केस छ भने चाहिँ हामी के गरिदिन्छौँ? रिफर गरिदिन्छौँ। रिफर सिभियर केसेस, सिभियर केसेसहरू छ भने, केसहरू छ भने त्यसलाई चाहिँ के गरिदिन्छौँ हामी? रिफर गरिदिन्छौँ है। अब यिनी कुराहरू इन्भल्भ गरिदियो भने के हुन्छ भने सुनमा सुगन्ध छाया जस्तै हुन्छ क्या। नत्र हामी यो के अरे यो निलोबाट लेखिदिरहेको छु नि, यति मात्रै लेख्दा पनि हुन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई टाइम छ भने मिठो बनाउने हो कि उसले कपी चेक गर्ने हुन्छ नि, त्यसले हेरेपछि आनन्द आओस्, त्यो तरिकाले जान्छौँ हामी है। त्यसपछि तेस्रो नम्बरमा चाहिँ के छ भने भेक्टर कन्ट्रोल मेजर भन्छ है। भेक्टरलाई कन्ट्रोल गर्नु पर्यो है, कन्ट्रोल गरेर मेजर गर्नु पर्यो है, कन्ट्रोल गरेर मेजर गर्नु पर्यो। अब यसमा चाहिँ के कुराहरू चाहिँ हामी इन्भल्भ गर्न सक्छौँ भने अब यसमा चाहिँ के हुन्छ भने जुन सोर्स हो त्यो सोर्सलाई चाहिँ हामी के गर्नुपर्छ? रिडक्सन गर्नुपर्छ है। जस्तै जहाँ चाहिँ तपाईँहरूको मच्छरहरू छन् नि हो, त्यहाँ स्प्रेहरू चाहिँ लगेर छर्किने, बेड नेटहरू चाहिँ युज गर्ने, त्यसपछि लार्भाहरू जहाँ छन् त्योलाई चाहिँ के गर्नु पर्यो? कन्ट्रोल गर्नु पर्यो है। भेक्टर कन्ट्रोललाई चाहिँ कसरी मेजर गर्न सकिन्छ भनेर हामीहरू त्यो अनुसार चाहिँ गर्नु पर्यो। सुरुमा चाहिँ के गर्नु पर्यो अरे? सोर्सलाई रिडक्सन गर्नु पर्यो होइन। जुन स्रोत छ जहाँबाट चाहिँ भेक्टर बोर्न के भन्छन् रे, के अरे पैदा भइरहेको छ होइन, जस्तै वाटर भयो, त्यसपछि जहाँ चाहिँ खराब पानीहरू जम्मा भएको हुन्छ हो, तिनीहरूलाई चाहिँ के गर्नु पर्यो? हटाउनु पर्यो होइन। जहाँ फोहोर मैला छ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो होइन, फोहोर मैलालाई चाहिँ हटाउनु पर्यो त्यहाँ होइन, पानी सफा गर्नु पर्यो होइन, फोहोर पानीहरूलाई चाहिँ है। त्यो सोर्स के गर्नु पर्यो? रिडक्सन गर्नु पर्यो। सोर्स के गर्नु पर्यो? रिडक्सन गर्नु पर्यो है। अर्को कुरा यसमा चाहिँ के लेख्न सक्छौँ हामी? सपोर्ट गर्ने होइन। के सपोर्ट गर्ने भने तपाईँको रेसिडुअल चाहिँ स्प्रेइङहरू होइन, जस्तै के हुन्छ भने कीटनाशक औषधिहरू चाहिँ के गर्ने? छर्किने होइन। Support indoor residual spraying है, यिनीहरू चाहिँ के गर्नु पर्यो? छर्किनु पर्यो है। त्यसपछि अर्को कुरा यसमा के गर्न सकिन्छ भने प्रोभाइड युज गर्ने होइन, युज गर्ने के बेडनेटहरू होइन। यो कुराहरू चाहिँ हामी भेक्टर कन्ट्रोल गर्न सक्छौँ, के अरे भेक्टर कन्ट्रोल गर्न सक्छौँ यिनी कुराहरूबाट। त्यसपछि जहाँ लार्भाहरू छन् होइन, लार्भल कन्ट्रोल गर्नु पर्यो, लार्भल कन्ट्रोल मेजर गर्नु पर्यो होइन। यिनी कुराहरू चाहिँ हामी समावेश गर्न सक्छौँ यो पोइन्टमा है। त्यसपछि अब चौथो नम्बरमा जान्छौँ हामी। चौथो नम्बरमा के गर्न सक्छौँ भने हेल्थ एजुकेसन दिन सक्छौँ है। जुन भेक्टर बोर्न डिजिजहरू छन् त्यो कन्ट्रोल गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ? हेल्थ एजुकेसन दिन सक्छौँ है। अब हेल्थ एजुकेसन के गर्न सक्छौँ भने आफ्नो चाहिँ पर्सनल चाहिँ के गर्नु पर्यो, तपाईँहरूले चाहिँ प्रोटेक्सन गर्नु पर्यो, झुल लगाउनु पर्यो होइन। त्यसपछि हाफ के भन्छन्, गर्मीमा चाहिँ के हुन्छ, हाफ कपडा लाएर बसिरहेको हुन्छ। अब त्यहाँ चाहिँ के गर्नु पर्यो, फुल कपडा लाएर बस्नु पर्यो भनेर चाहिँ के गर्नु पर्यो, तपाईँहरूले सजेस्ट दिनु पर्यो, हो कि होइन? ल लेख्नुहोस् त, यसमा के लेख्न सक्छौँ भने एजुकेटेड होइन, educate on personal protection, personal protection है, आफ्नो चाहिँ पर्सनल प्रोटेक्सन गर्नु पर्यो होइन। नेटहरू चाहिँ लगाउनु पर्यो, अनि यसमा चाहिँ नेटहरू भयो होइन, क्लोथेजहरू भयो, कपडाहरू मजाले चाहिँ फुल कपडा लाएर सुत्नु पर्यो, बस्नु पर्यो है। त्यसपछि के गर्नु पर्यो भनेपछि अवेरनेस गराउनु पर्यो होइन। जस्तै मलेरिया कसैलाई यो के हुन्छ भने कसैलाई चाहिँ मलेरिया भयो भने चाहिँ यस्तो यस्तो लक्षण देखाउँछ र यसको चाहिँ उपचार यो गर्नुपर्छ भनेर चाहिँ अवेरनेस फैलाउने होइन, जनचेतना दिनु पर्यो है। पब्लिक अवेरनेस, पब्लिकलाई के गर्नु पर्यो, अवेरनेस गराउनु पर्यो, जनचेतना फैलाउनु पर्यो। अन चाँडोभन्दा चाँडो चाहिँ के गर्नु पर्यो अरे, सिम्टम यस्तो देखायो भने चाहिँ होइन तपाईँहरूले के गर्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो भनेर चाहिँ के गर्नु पर्यो, पब्लिकलाई चाहिँ अवेरनेस गराउने है त। ल, public awareness on early symptom and treatment होइन। त्यसपछि हेल्थ एजुकेसनमा यति कुरा समावेश गऱ्यो भने चाहिँ भइहाल्यो है। ल, अनि पाँचौँ नम्बरमा तपाईँहरूले के लेख्नुहोस् भने कम्युनिटी मोबिलाइजेसन होइन, कम्युनिटी मोबिलाइजेसन। अब यो कम्युनिटी मोबिलाइजेसनमा के कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ भने जस्तै तपाईँहरूले चाहिँ जहाँ चाहिँ के छ भने के हुन्छ, जुन कम्युनिटीमा चाहिँ के छ भने त्यो भेक्टर बोर्न डिजिजहरू छ त्यहाँ चाहिँ के गर्नु पर्यो, एन्टी लार्भल चाहिँ क्याम्पेनहरू चाहिँ चलाउनु पर्यो होइन, क्लिन लाइनहरू अर्गनाइज गर्नु पर्यो है। त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँहरूले चाहिँ के गर्नु पर्यो, अर्गनाइज गर्नु पर्यो होइन, सरसफाइको बारेमा। त्यसपछि एन्टी लार्भलको क्याम्पेनहरू गरेर त्यहाँको लार्भाहरूलाई चाहिँ मार्ने यताउति चाहिँ क्याम्पेनहरू राख्नु पर्यो। त्यसपछि कम्युनिटीका जुन पार्टिसिपेसन हुन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो, इन्करेज गरेर चाहिँ होइन त्यो ठाउँको चाहिँ होइन के गर्न सक्छौँ हामी, भेक्टर बोर्न डिजिजलाई चाहिँ के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ है। यसमा चाहिँ के लेख्नुहोस् भने तपाईँहरू अर्गनाइज गर्नु पर्यो होइन, अर्गनाइज क्लिन and anti larval क्याम्पेनहरू गर्नु पर्यो होइन, क्याम्पेनहरू गर्नु पर्यो। त्यसपछि इन्करेज गर्नु पर्यो कम्युनिटी पार्टिसिपेसनको, इन्करेज कम्युनिटी पार्टिसिपेसन, कम्युनिटी। मैले यो 10 मार्क्समा भ्याउने गरी चाहिँ मैले लेखाइदिइरहेको छु है। कम्युनिटी पार्टिसिपेसन, ल यति कुरा चाहिँ यसमा लेख्दा भइहाल्छ है त। ल अनि छैठौँ नम्बरमा लेख्नुहोस्, के लेख्नुहोस् भने प्रोग्राम इम्प्लिमेन्टेसन, प्रोग्राम लागू गर्नु पर्यो, इम्प्लिमेन्टेसन, प्रोग्रामहरू इम्प्लिमेन्टेसन गर्नु पर्यो। अब यसमा चाहिँ के कुराहरू चाहिँ हामी लेख्न सक्छौँ, यसलाई लम्बै चढाइ गरेर। अब जुन हाम्रो भेक्टर बोर्न डिजिज प्रोग्राम छ होइन, राष्ट्रिय अनुसार त्यसलाई चाहिँ के गर्नु पर्यो, लागू गर्नु पर्यो है। त्यसपछि मास ड्रग जस्तै फिलेरियासिस छ नि, हो फिलेरियासिसहरूमा चाहिँ जस्तै मास ड्रग एडमिनिस्ट्रेसनहरू एसिस्ट गर्नु पर्यो। यस्ता कुराहरू चाहिँ हामी के गर्न सक्छौँ, गऱ्यो भने चाहिँ यो भेक्टर बोर्न डिजिजहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है। यसमा लेख्नुहोस् त, इम्प्लान्ट, इम्प्लिमेन्ट, इम्प्लान्ट भन्छु, इम्प्लिमेन्ट लागू गर्नु पर्यो। के लागू गर्नु पर्यो भने national vector borne disease प्रोग्रामहरू है, प्रोग्रामहरू। त्यसपछि अर्को चाहिँ के गर्न सकिन्छ यसमा भने एसिस्ट गर्ने होइन, एसिस्ट गर्ने इन मास ड्रगहरूको, मास ड्रग एडमिनिस्ट्रेसन कस्तो ठाउँमा भने फर इक्जाम्पलमा फिलेरियासिसको लागि होइन। यो कुराहरू चाहिँ हामी के गर्न सक्छौँ, समावेश गर्न सक्छौँ प्रोग्राम इम्प्लिमेन्टेसनमा है। त्यसपछि अर्को पोइन्ट यसमा के लेख्नुहोस् भने यसमा चाहिँ अर्को पोइन्ट के गर्न सक्नुहुन्छ तपाईँहरूले, मोनिटरिङ र इभ्यालुएसन पनि गर्न सक्नुहुन्छ। Monitoring and evaluation, monitoring and evaluation, इभ्यालुएसनको कुराहरू गर्न सक्नुहुन्छ। अब यसमा मोनिटरिङ र इभ्यालुएसनमा चाहिँ के के गर्न सक्नुहुन्छ तपाईँहरूले? अब के गर्नु पर्यो भनेपछि मोनिटर गर्नु पर्यो, त्यो के भन्छ अरे कन्ट्रोल गर्नलाई इफेक्टिभनेस के के एक्टिभिटिज हामी गर्नुपर्छ भनेर त्यसलाई चाहिँ मोनिटर गर्नु पर्यो होइन। त्यो भेक्टर बोर्न डिजिजलाई कन्ट्रोल गर्नका लागि होइन, र त्यो कार्यक्रमलाई चाहिँ कसरी इफेक्टिभनेस हामी बनाउन सक्छौँ भनेर कस्ता कस्ता एक्टिभिटिजहरू चाल्न सक्छौँ भनेर यसमा चाहिँ समावेश गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ के छ भने डिजिजहरूको चाहिँ रिभ्यू गर्ने र फिडब्याक चाहिँ लिने रिपोर्टिङमा होइन, यस्ता कुराहरू गर्नुभयो भने चाहिँ के हुन्छ भने राम्रो हुन्छ यो यसमा चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनमा है। अब त्यो कुरा लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ, मैले लेखेन अहिले है। त्यसपछि तपाईँहरूले चाहिँ के गर्नु पर्यो, आठौँ नम्बरमा इन्टरसेक्टरल कोअर्डिनेसनहरू राख्नु पर्यो। इन्टरसेक्टरल कोअर्डिनेसनहरू गर्नु पर्यो। कोअर्डिनेसन, अब इन्टरसेक्टरल कोअर्डिनेसन चाहिँ कस्तो हो भने तपाईँले के गर्नु पर्यो भने कोअर्डिनेसनमा मैले लेखिदिन्छु है। अब के हुन्छ भने अब तपाईँहरू कोअर्डिनेट गर्नु पर्यो होइन, तपाईँको लोकल लेभलसँग कोअर्डिनेट गर्नु पर्यो, स्कुलसँग कोअर्डिनेट गर्नु पर्यो, एनजिओसँग कोअर्डिनेट गर्नु पर्यो होइन, त्यसपछि वाडाहरूसँग चाहिँ के गर्नु पर्यो, कोअर्डिनेट गर्नु पर्यो है। यसमा चाहिँ लेख्न सकिन्छ है। कोअर्डिनेटमा चाहिँ तपाईँहरू के लेख्न सक्नुहुन्छ भने coordinate with को कोसँग गर्नु पर्यो, लोकल लेभलसँग होइन, त्यसपछि स्कुल्सहरूसँग, स्कुलसँग होइन, त्यसपछि एनजिओ संस्थाहरूसँग होइन, एन्ड वाडा अफिससँग चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले, संयोजन गर्न सक्नुहुन्छ है। यिनी कुराहरू चाहिँ हामीहरू चाहिँ लेख्न सकिन्छ भन्ने कुरा। यति लेख्यो भने चाहिँ 10 मार्क्सको लागि पुग्छ हेर्नुहोस् है। तर 5 मार्क्सको लागि सोधेको छ क्वेसन, मात्र तपाईँहरूले के लेख्नुहोस् भने है, यस्तो लेखिदिनु भयो भने त एकदमै खतरा भइदियो है। तपाईँहरूले अब यस्तो लेख्न सक्दैन भने पनि तपाईँहरूले के लेख्नुहोस् भन्ने कुरा ट्याक्क ट्याक्क यो निलो निलोले मैले लेखेको छु नि, यो 1 नम्बर, त्यसपछि यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बर, यो 6 नम्बर, यो 7 नम्बर, यो 8 नम्बर, यो 8वटा पोइन्ट मात्रै लेखिदिनु भयो भने पनि नम्बर पाउनुहुन्छ। तर यस्तो लेख्नुभयो भने 5 मार्क्समा सोधेको छ भने तपाईँको 5 मार्क्स कतै पनि जानेवाला छैन। तपाईँसँग टाइम छ भने यो सबै कुरा इन्भल्भ गराउनुहोस्, एकदमै बेस्ट हुन्छ हेर्नुहोस् है। तर तपाईँहरूले चाहिँ जस्तै टाइम छैन भने यो निलोबाट मैले लेखेको छु नि, हो यति मात्रै लेख्दा पनि भयो है। तपाईँहरूलाई टाइम छैन भने यो निलो निलो मात्रै लेखेर पनि हुन्छ, तर टाइम छ भने यो कुरा नछुटाउनुहोस्, मजाले लेख्नुहोस्। मजाले लेख्नुभयो भने नम्बर पनि मजाले पाउनुहुन्छ। त्यही भएर यस्तो जाँदाखेरि चाहिँ बेस्ट होला भन्ने मेरो इच्छा, मेरो विचार। अब तपाईँहरूले चाहिँ भर पर्ने तपाईँहरूको हातमा छ, के गर्नुहुन्छ, कसरी लेख्नुहुन्छ र कुन तरिकाले जानुहुन्छ भन्ने कुरा तपाईँहरूको हातमा छ। ओके, ल त्यसपछि अब हामी जान्छौँ अर्को क्वेसनमा। ल अब हामी कहाँ जान्छौँ? अर्को क्वेसनमा जान्छौँ है त। यो भयो होला सबैकोलाई, सबैको भयो होला होइन। ल अब अर्को क्वेसन नम्बर 3 मा जान्छौँ हामी। कहाँ जान्छौँ हामी? क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा जान्छौँ। र क्वेसन नम्बर 3 मा चाहिँ के भन्छ भने define acute abdomen, acute abdomen, what are the causes of acute abdomen, acute abdomen, how do you manage a case of suspected acute appendicitis in health post level? Question के भन्यो केटाकेटी हो, खतरा क्वेसन आयो हेर्नुहोस्। यो 10 मार्क्समा सोधेको क्वेसन हो। कहाँ गयो क्वेसन फेरि? ल यो 10 मार्क्समा क्वेसन सोधेको छ। कसरी सोधेको छ भने 2 + 4 + 4 गरेर सोधेको छ हेर्नुहोस् है। अब यो क्वेसनलाई हामी कसरी डिल गर्छौँ भन्ने कुरामा जान्छौँ अब है त। अब हेर्नुहोस् त, पहिला सुरुमा चाहिँ के भनेको छ, डिफाइन the acute abdomen. अब यो एक्युट एब्डोमेनको चाहिँ के गरेको छ भने तपाईँहरूलाई 2 नम्बर दिएको छ। त्यसपछि what are the cause of acute abdomen, acute एब्डोमेनको कारणहरू के के छ भनेर 2 नम्बर दिएको छ। र how do manage of case of the suspected acute appendicitis in health post level, 4 marks दिएको छ। सरी है। अब के भन्छ, एक्युट एब्डोमेन भनेको कुराहरू चाहिँ डिफाइन गर्नुहोस् रे, साथसाथै एक्युट एब्डोमेनको कारणहरू के के हुन् भनेर लेख्नुहोस् र एक्युट एपेन्डिसाइटिस सस्पेक्टेड भएको केसलाई तपाईँहरूले हेल्थ पोस्ट लेभलमा कसरी म्यानेज गर्नुहुन्छ भनेर क्वेसनले सोधिरहेको छ हेर्नुहोस्। अब हामी यसलाई चाहिँ कसरी डिल गर्छौँ भनेर लेख्नुहोस् है। अब एन्सरमा लेख्नुहोस्। अब एन्सरमा के लेख्नुहोस् भने अब एक्युट एब्डोमेनको चाहिँ डिफाइन गर्न भनिरहेको छ।
अब सुरुमा चाहिँ हामी एक्युट एब्डोमेन भनेको चाहिँ के रहेछ त्यो लेखौँ। ल लेख्नुहोस् त, एक्युट एब्डोमेन, एक्युट एब्डोमेन भन्नाले केही घन्टाभित्र अचानक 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 सुरु हुने सिभियर एब्डोमिनल वा एब्डोमेन को दुखाइ हो। ल के भन्छ भने केही घन्टाभित्र एक्कासी चाहिँ तपाईँहरूको पेट चाहिँ के भयो, सिभियर तरिकाले दुखाइ भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, एक्युट एब्डोमेन भन्छौँ है। अब यसमा चाहिँ के कुराहरू चाहिँ थप्न सक्छौँ, जुन मेडिकल इमर्जेन्सी हो, हेर्नुहोस् है, जुन मेडिकल इमर्जेन्सी हो र जसमा के गर्नुपर्छ, तुरन्तै वा तुरन्त के गर्नुपर्छ, मेडिकल अथवा सर्जिकल ट्रिटमेन्ट गर्नुपर्छ। मेडिकल अथवा सर्जिकल के गर्नुपर्छ, ट्रिटमेन्ट गर्न आवश्यक हुन्छ। ट्रिटमेन्ट आवश्यक पर्न सक्छ, आवश्यक पर्न सक्छ। ल हेर्नुहोस् त, यदि चाहिँ हाम्रो के भयो अरे, अचानक सिभियर तरिकाले हाम्रो पेट दुख्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ केटाकेटी हो, एक्युट एब्डोमेन हैन भन्छौँ है। र जुन चाहिँ मेडिकल इमर्जेन्सी हो रे है, र जसमा चाहिँ हामी तुरन्तै मेडिकल अथवा सर्जिकल ट्रिटमेन्ट दिन आवश्यक पनि पर्न सक्छ भनेर भन्छ है। यति लेख्यो भने हामीलाई 1 मार्क्स आयो, तर 2 मार्क्स ल्याउनु छ नि त हामीलाई। 2 मार्क्समा भनेको छ त, एक्युट एब्डोमेनलाई त 2 मार्क्स दिएको छ। अब यति लेख्यो भने 1 मार्क्स आउँछ। अब के गरौँ भने 1 मार्क्स कमाउनलाई हामीले के गर्नु पर्यो, कज लेख्नु पर्यो। तर कजलाई त यहाँ 4 नम्बर छुट्टै दिएको छ। हामी के गर्छौँ भने एउटा दिमाग के लगाउँछौँ, क्लिनिकल फिचर्स लेखिदिन्छौँ क्या। ल यसको चाहिँ क्लिनिकल फिचर्स लेखिदिने, ट्याक रक्क पारेर के गर्ने केटाकेटी हो, क्लिनिकल फिचर्स लेखिदिने। ल क्लिनिकल फिचर्स लेखिदिने। अब क्लिनिकल फिचर्स कस्तो हुन्छ भनेर सोध्यो भने चाहिँ के हुनसक्छ, तपाईँको सडन एक्कासी चाहिँ तपाईँको के हुनसक्छ, onset of severe abdominal pain. एक्कासी चाहिँ के भइदिन सक्छ रे, तपाईँको एकदमै जोडसित चाहिँ पेट दुख्न सुरु हुन्छ हो। त्यसैलाई चाहिँ हामी के भन्छौँ, एक्युट एब्डोमेन। अब तपाईँहरूले यो अलिकति घुमाउरो लाग्छ भने तपाईँहरूले इङ्ग्लिसमा लेख्नु पर्यो भने यही लेखिदिने, sudden onset of severe abdominal pain is called acute abdomen भनेर सकियो। यति लेखे पनि भइहाल्यो। तर चाहिँ के हुन्छ, यो चाहिँ राम्रो डिफिनेसन हो है। एक्युट एब्डोमिनल भनेको, एक्युट एब्डोमेन भन्नाले केही घन्टाभित्र अचानक चाहिँ के हुन्छ, सुरु हुन्छ सिभियर एब्डोमेनको दुखाइ है। हाम्रो के हुन्छ, अचानक चाहिँ के हुन सक्छ, सुन्नुहोस् है, के हुन्छ भने के सुन्नु, अचानक चाहिँ सुरु हुने सिभियर खाले पेटको दुखाइ हो हैन, सिभियर एब्डोमेनको वा चाहिँ सिभियर चाहिँ पेटको दुखाइ हो। एब्डोमेन अलिकता सुइटेबल दिएन जस्तो लाग्यो, यस्तो गर्नुहोस् त, तपाईँहरू के गर्नुहोस्, एब्डोमेन भन्दा के लेख्नुहोस्, पेट दुखाइ हो लेख्नुहोस् पेटको दुखाइ हैन, पेट दुखाइ। यसरी ग्याप दिनुहोस्, यहाँ पनि के गर्नुहोस्, पेट लेख्नुहोस्। ल, एक्युट एब्डोमेन भन्नाले केही घन्टाभित्र अचानक सुरु हुने सिभियर पेट दुखाइ हो, जुन मेडिकल इमर्जेन्सी कन्डिसन हो है, यहाँ कन्डिसन लेख्दा नि हुन्छ, र जसमा चाहिँ तुरन्तै मेडिकल अथवा सर्जिकल ट्रिटमेन्ट आवश्यक पर्न सक्छ भनेर लेख्नुभयो भने परिभाषामा यति कुरा भन्ने पुग्छ है। र क्लिनिकल फिचर्समा जान्छौँ हामी। क्लिनिकल फिचर्समा चाहिँ के लेख्यौँ रे? Sudden onset of severe abdominal pain, एक्कासी चाहिँ के हुन सक्छ हैन, सिभियर रूपमा चाहिँ हैन एकदमै चाहिँ हाम्रो पेट दुख्न सक्छ रे है। त्यसपछि के हुन सक्छ? नौजिया भोमिटिङ पनि हुन सक्छ। के हुन सक्छ केटाकेटी हो? नौजिया भोमिटिङ पनि हुन सक्छ है। त्यसपछि एब्डोमिनल डिस्टेन्सन पनि हुन सक्छ, एब्डोमिनल डिस्टेन्सन पनि हुन सक्छ है। एब्डोमिनल के हुन सक्छ? डिस्टेन्सन पनि हुन सक्छ है। त्यसपछि के हुन्छ भने रिबाउन्ड टेन्डरनेस पनि हुन सक्छ। रिबाउन्ड के हुन सक्छ? टेन्डरनेस हुन सक्छ है, रिबाउन्ड टेन्डरनेस हुन सक्छ। ल, के हुन सक्छ? रिबाउन्ड टेन्डरनेस हुन सक्छ। अर्को कुरा के हुन सक्छ भने फिभर आउन सक्छ है, फिभर आउन सक्छ। ल, फिभर आउन सक्छ है। त्यसपछि अर्को कुरा के हुन सक्छ भने अब के हुन्छ, एब्डोमिनल डिस्टेन्सन भयो भने एनोरेक्सिया पनि हुन सक्छ, भोक नलाग्न सक्छ है त। यति कुरा लेख्यो भने 1 मार्क्स यसमा पनि आइगयो हैन। अब हाम्रो डिफाइन एब्डोमेनमा चाहिँ 2 मार्क्स हाम्रो पाक्यो केटाकेटी हो है। त्यसपछि अब क्वेसन के भनेको छ, what are the cause of acute abdomen भनेर भनेको छ। ल लेख्नुहोस् है, के लेख्नुहोस् अब, के लेख्नुहोस् भने यहाँ यस्तो ट्याक्क दिएर के लेख्नुहोस् भने the causes of acute abdomen as following as भनेर लेख्नुहोस्। त्यसपछि अब कजहरू लेखिदिनुहोस्। एक्युट एब्डोमेनका कजहरू के के हुन् भनेर सोधेको छ। हामीले के भनेको छौँ रे, एक्युट एब्डोमेनका कजहरू तल चाहिँ हामी लेख्दैछौँ भनेर छ, तल छ है भन्न खोजेको। अब एक्युट एब्डोमेनका कजहरू चाहिँ के हुन सक्छ? एक्युट एपेन्डिसाइटिस, 4 मार्क्समा छ है यो क्वेसन, यो 4 मार्क्समा कजहरू 4 मार्क्स पाउनेछौँ हामी। एक्युट एपेन्डिसाइटिस, एपेन्डिसाइटिसको कारणले गर्दाखेरि एक्युट एब्डोमेन हुन सक्छ है। र अर्को कारण के हुन्छ? एक्युट कोलिसिस्टाइटिस, एक्युट कोलिसिस्टाइटिस है। जतिवटा यो पेटको कन्डिसन छ नि, कन्डिसनल डिजिज पेटको कन्डिसन के अरे कन्डिसनका डिजिजहरू छन् नि, सबै लेख्दा हुन्छ। Acute pancreatitis, acute pancreatitis, acute pancreatitis, र एक्युट तपाईँको पेरिटोनाइटिस नाइटिस हैन। त्यसपछि अर्को चाहिँ के छ, अर्को इन्टेस्टाइनल अब्स्ट्रक्सन, इन्टेस्टाइनल ट्राइनल अब्स्ट्रक्सन हैन। यसको कारणले गर्दाखेरि पनि पेट दुखाइ हुने कारण रहेछ। त्यसपछि अर्को कुरा चाहिँ के छ, अब अर्को चाहिँ इक्टोपिक प्रेग्नेन्सीको कारणले गर्दाखेरि, इक्टोपिक प्रेग्नेन्सीको कारणले गर्दा पनि हुन सक्छ हैन। इक्टोपिक प्रेग्नेन्सीको कारणले गर्दाखेरि अब इक्टोपिक प्रेग्नेन्सीमा पनि रप्चर भयो भने चाहिँ दुख्न सक्छ है त। ल त्यसपछि अर्को चाहिँ के हुन सक्छ भने पेप्टिक अल्सर भयो भने, पेप्टिक अल्सर भयो भने पनि हुन सक्छ है। त्यसपछि अर्को पर्फोरेटेड युटेरस भयो भने, पर्फोरेटेड युटेरस भयो भने, म धेरै लेखाइदिन्ला छु तर 4 मार्क्सको छ भने तपाईहरुले 6-7 वटा लेख्नुहोस् है। पर्फोरेटेड युटेरस भयो भने हैन, त्यसपछि युरेटर एन्ड बाइलरी के अरे युरेटर एन्ड बाइलरी ट्र्याक हुन्छ, त्यो अब्स्ट्रक्सन भयो भने युरेटर एन्ड बाइलरी जुन ट्र्याक छ त्यो अब्स्ट्रक्सन भयो भने चाहिँ हुन सक्छ है। यिनी कुराहरू चाहिँ लेख्यो भने भइहाल्छ, धेरै लेख्नु पर्दैन, ठिक छ। त्यसपछि अर्को चाहिँ साल्फेन्जाइटिस भयो भने पनि हुन सक्छ, साल्फेन्जाइटिस। ल यिनी कुराहरू लेखे भइहाल्छ, धेरै लेख्नु पर्दैन। त्यसपछि अर्को मैले धेरै लेखिदिएँ है, रेनल अथवा के भयो युरेट्रिक कोलिक भयो हैन। हाम्रो किडनीमा र युरेटरमा चाहिँ स्टोन भयो भने त्यति बेला पनि के हुन सक्छ, पेट दुख्न सक्छ। ल यति कज लेख्यो भने पुगिहाल्छ है त केटाकेटी, धेरै चाहिँ नलेखौँ है। अब के भनेको छ, कज पनि भयो है। अब के भन्छ, how do you manage a case of suspected of appendicitis in health post level. Health post लेभलमा तपाईँले एपेन्डिसाइटिस जुन के छ सस्पेक्टेड गरेको के छ त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ भनेर भनेको छ। अब यहाँ तपाईँ के लेख्नुहोस् भने I will manage management of acute appendicitis in health post level, in health post level are following as लेख्ने। ल यति लेख्ने। त्यसपछि अब कसरी म्यानेज गर्नुहुन्छ भनेर पहिला सुरुमा तपाईँले के गर्नु पर्यो केटाकेटी हो, तपाईँहरूले चाहिँ त्यो केसलाई चाहिँ के गर्नु पर्यो, निल पर ओरल राख्नु पर्यो, हो कि होइन? एनपिओमा राख्नु पर्यो। एपेन्डिसाइटिसको केस आयो भने निल पर ओरल एनपिओमा राख्नु पर्यो, के पनि मुखबाट खानेकुराहरू चाहिँ दिनु भएन है त। खानेकुराहरू चाहिँ मुखबाट के पनि नदिने है। अब अर्को कुरा चाहिँ के गर्नु पर्यो, आइभी फ्लुइड दिनु पर्यो हैन, डिहाइड्रेसन नहोस् भनेर हैन। आइभी लाइन ओपन गर्ने, आइभी लाइन के गर्ने, ओपन गर्ने, अनि आइभी फ्लुइड दिने हैन, आइभी फ्लुइड मेन्टेन गर्ने हैन, आइभी फ्लुइड के गर्ने, मेन्टेन गर्ने। त्यसपछि अर्को कुरा के गर्नु पर्यो? भाइटल साइन मोनिटरिङ गर्नु पर्यो है। भाइटल साइनहरू चाहिँ मोनिटरिङ गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो, ठिक छ। त्यसपछि अब के छ भने भाइटल साइन मोनिटरिङ गर्नु पर्यो, साथसाथै के गर्नु पर्यो? युरिनको चाहिँ युरिन जुन इनपुट आउटपुट चार्ट जुन हुन्छ त्यो चार्ट चाहिँ के गर्नु पर्यो? मेन्टेन गर्नु पर्यो। Input and output chart, output urine chart के गर्नु पर्यो? मेन्टेन गर्नु पर्यो, ठिक छ। त्यसपछि अर्को कुरा के गर्नु पर्यो? अब चाहिँ दुखाइ भइरहेको छ भने है, एनाल्जेसिक छ भने, अरे सरी, दुखाइ छ भने एनाल्जेसिक दिने, एनाल्जेसिक दिने फर पेन रिलिफको लागि, ठिक छ। पेन रिलिफको लागि चाहिँ के दिने? पेन रिलिफको लागि चाहिँ के दिने केटाकेटी हो? पेन रिलिफको लागि चाहिँ के गर्नु पर्यो? तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ हेल्थ पोस्ट लेभलमा? अब पेन रिलिफको लागि चाहिँ एनाल्जेसिकहरू दिनु पर्यो, हो कि होइन? अब एनाल्जेसिकहरू चाहिँ दिने। अब भोमिट भइरहेको छ भने एन्टिइमेटिक दिनु पर्यो, हो कि होइन? एन्टिइमेटिकहरूमा चाहिँ हाम्रो हेल्थ पोस्ट लेभलमा चाहिँ के पाउँछ? रेनिटिडिनहरू चाहिँ अब दिइरहेको हुन्छ कि के हुन्छ? एब्डोमिनल डिस्टेन्सन होइन, ग्यास भरिएको कारणले गर्दाखेरि भोमिट आउन सक्छ होइन। त्यसमा चाहिँ हामी के दिन सक्छौँ हेल्थ पोस्ट लेभलमा? तपाईँको एन्टिइमेटिक ड्रगहरू दिन सक्छौँ, एन्टिइमेटिकहरू दिने, emetic, antiemetic for nausea vomiting है, नोजिया कहाँ पुग्छ यार, नोजिया भोमिटिङ, नोजिया भोमिटिङको लागि चाहिँ के दिने? एन्टिइमेटिक ड्रग दिने होइन। एन्टिइमेटिक अलि नसुहाउँदो भयो क्या, ल एन्टिइमेटिक एमेटिक दिने फर के को लागि? नोजिया भोमिटिङको लागि होइन। अब हामी चाहिँ के गर्न सक्छौँ? फर्स्ट डोजहरू चाहिँ के दिन सक्छौँ? एन्टिबायोटिकहरू दिन सक्छौँ है। अब एन्टिबायोटिकमा चाहिँ हामी के दिन सक्छौँ? इन्जेक्सनबाट सेफ्ट्रिएक्सोन दिन सक्छौँ, सेफ्ट्रिएक्सोन दिन सक्छौँ होइन, 1 ग्राम दिन सक्छौँ, आइभी दिन सक्छौँ, बिडी दिन्छौँ, ठिक छ। अर्को चाहिँ के दिन सक्छौँ भने इन्जेक्सन मेट्रो पनि दिन सक्छौँ। मेट्रो हाम्रो चाहिँ आएको हुन्छ, मेट्रोनिडाजोल 500 एमजीको आउँछ होइन, आइभी दिने, यो टिडिएस दिन सक्छौँ एपेन्डिक्स केसमा है। एपेन्डिसाइटिस केसमा हामी यो हेल्थ पोस्ट लेभलमा चाहिँ के गर्न सक्छौँ? के गर्छौँ? यिनी कुराहरू चाहिँ दिन सक्छौँ। र डिफिनेटिभ ट्रिटमेन्टको लागि चाहिँ हामी के गर्छौँ भने तपाईँहरूको चाहिँ के हुन्छ भने यो एपेन्डिसाइटिसको जुन लक्षणहरू हुन्छ त्यो चाहिँ के हुन्छ भने यो मेन चाहिँ हाम्रो एपेन्डिक्सलाई हटाउनुपर्छ काटेर। 24 घन्टा, 24देखि 48 घन्टाभित्रै चाहिँ त्यो के हुन्छ भने त्यो अपरेसन गरिसक्नुपर्छ। नत्र चाहिँ के हुनसक्छ भने त्यसमा चाहिँ कम्प्लिकेसनहरू आउन सक्छ, जस्तै पर्फोरेसन हुनसक्छ अनि एपेन्डिकुलर मासहरू चाहिँ पलाउन सक्छ है। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी चाँडैभन्दा चाँडै चाहिँ के गरिदिन्छौँ? रिफर टु हस्पिटल अथवा सर्जिकल, जहाँ चाहिँ के छ भने सर्जिकल युनिटहरू छ त्यहाँ चाहिँ के गरिदिन्छौँ हामी चाँडैभन्दा चाँडै के गरिदिन्छौँ? रिफर गरिदिन्छौँ है। ल, त्यो कुराहरू चाहिँ यसमा चाहिँ इन्भल्भ गर्न सकिन्छ। एकैछिन है, ठिक हो। ल, के लेख्न सक्नुहुन्छ भने अब हामी डिफिनेटिभ ट्रिटमेन्टमा चाहिँ के लेख्न सक्छौँ भने अब जहाँ चाहिँ जुन जस्तै हस्पिटल हाम्रो चाहिँ हेल्थ पोस्ट लेभलमा चाहिँ त के हुन्छ, अभाइलेबल त छैन होइन।
यो के भन्छन् अपरेसन गर्ने ठाउँ हुँदैन। त्यही भएको कारणले गर्दाखेरि के हुन्छ, हामी चाहिँ अब यहाँ बसेर चाहिँ अपरेसन गर्ने कुरा हुँदैन। यति दिएर चाहिँ के गर्ने भनेपछि हामी के गर्छौँ, रिफर गरिदिन्छौँ है, रिफरल टु हस्पिटल अथवा सर्जिकल युनिटमा है। अब किन गर्छौँ भन्ने कुरा अब यसमा चाहिँ के लेख्न सक्नुहुन्छ भने यसको चाहिँ के हुन्छ भने डिफिनेटिभ ट्रिटमेन्ट के हुन्छ भने डिफिनेटिभ ट्रिटमेन्ट चाहिँ यसको के हुन्छ भने डिफिनेटिभ ट्रिटमेन्ट यसमा के हुन्छ भने हाम्रो चाहिँ के हुन सक्छ, एपेन्डेक्टोमी गर्नुपर्ने भएको कारणले गर्दा, एपेन्डेक्टोमी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हामी प्रिफर गर्छौँ होइन, preferably within 24 to 40 hour to prevent complication such as perforation or appendicular mass। हामी के गर्छौँ भने 24 घन्टाभित्रै चाहिँ के गर्छौँ भने त्यो चाहिँ पर्फोरेसन नहोस् र एपेन्डिकुलर मास नहोस् भनेर त्योबाट बच्नको लागि चाहिँ हामी यिनी उपायहरू चाहिँ अपनाउँछौँ है। डिफिनेटिभ ट्रिटमेन्टमा यिनी कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। ल, यति लेख्यो भने 10 मार्क्स पाकेको है केटाकेटी, 10 मार्क्स आयो भनेर बुझ्नुहोस् है। यति लेखेर 10 मार्क्स आउँछ भने त के छ र, केही छ? छैन। ल। भयो।
भयो कि भएन भन्नुहोस् त। भयो कि भएन भन्नुहोस् त। ल भयो है। ल अब एउटा क्वेसन अरू गरौँ, त्यसपछि हामी छुट्टिन्छौँ। एउटा क्वेसन कहाँबाट गरौँ भनेपछि एउटा क्वेसन हामी फार्मेसीबाट गरौँ। ल एउटा क्वेसन फार्मेसीबाट, क्वेसन नम्बर कतिमा छौँ रे हामी? क्वेसन नम्बर 4मा छौँ। ल क्वेसन नम्बर 4मा जान्छौँ हामी। क्वेसन नम्बर 4मा चाहिँ के छ भने, ल list any 5 commonly used antibiotic in Nepal, in Nepal, in Nepal, अनि write the indication and contraindication of each भनेर क्वेसन छ। हेर्नुहोस् है। ल के भनेको छ भने हाम्रो नेपालमा युज हुने चाहिँ कमनली एन्टिबायोटिकहरू 5वटा लेख्नुहोस् रे, र त्यसको इन्डिकेसन कहाँ कहाँ प्रयोग हुन्छ र कन्ट्रा इन्डिकेसन कुन कुन केसहरूमा चाहिँ हामी दिन मिल्दैन र कुन कुन केसमा चाहिँ दिने भनेर त्यो चाहिँ लेख्नु पर्यो सबैको भनेर क्वेसन रहेको छ है। अब तपाईँहरूले के लेख्नुहोस् भने अब यसको एन्सर लेख्दाखेरि एन्सर लेख्नुहोस्, त्यसपछि लेख्नुहोस् commonly used antibiotic in Nepal है, and Nepal commonly used antibiotic in Nepal and indication and contraindication, indication, indication, contraindication, contraindication, indication as following. ल यति लेख्यो भने भइहाल्छ। त्यसपछि अब के लेख्नुहोस् भने यहाँ एन्टिबायोटिक लेख्नुहोस्, ट्याक्क एन्टिबायोटिक्स, एन्टिबायोटिक्स, त्यसपछि यता इन्डिकेसन, यता कन्ट्राइन्डिकेसन, कन्ट्रा इन्डिकेसन, ल कन्ट्राइन्डिकेसन। अब एन्टिबायोटिकमा चाहिँ हाम्रो हेल्थ पोस्टमा धेरै जसो युज हुने एमोक्सिसिलिन हैन। अब एमोक्सिसिलिन के केमा युज गर्नुहुन्छ तपाईँहरू धेरै जसो? तपाईँको अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन है, मैले फुल फर्म लेखेन, तपाईँहरू आफै लेख्नु होला। त्यसपछि लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनहरूमा हैन, त्यसपछि अरू कहाँ ओटाइटिस मिडियाहरूमा, ओटाइटिस मिडियामा, त्यसपछि हैन युटिआईहरूमा पनि युज गरिराख्नु भएको हुन्छ है। त्यसपछि अर्को चाहिँ कहाँ गर्नुहुन्छ तपाईँहरू एमोक्सिसिलिन? अरू कहाँ गर्नुहुन्छ भन्नुहोस् त, कुन कुन केसमा गर्नुहुन्छ? ल कमेन्ट गर्नुहोस् त, तपाईँहरू कमेन्ट गर्नुहोस् न, अरू के के केसमा चाहिँ एमोक्सिसिलिनहरू युज गरेर हुन्छ कमेन्ट गर्नुहोस् त। धेरै छ है, जति पनि लेख्न सकिन्छ। तपाईँहरू जस्तै एब्सेसहरूमा पनि युज गरेर हुन्छ है। अनि त्यसपछि वुन्डहरूमा चाहिँ पनि युज गरेर हुन्छ है। धेरै छ यिनी कुराहरू चाहिँ लेख्नु, अनि म थोरै लेखेँ तपाईँहरूलाई। अनि त्यसपछि कन्ट्राइन्डिकेसन कस्तो केसमा चाहिँ नदिने एमोक्सिसिलिन भनेर भन्यो भने जसलाई चाहिँ पेनिसिलिनको एलर्जी छ, पेनिसिलिनको एलर्जी छ, पेनिसिलिनको एलर्जी छ त्यो व्यक्तिलाई दिनु पर्यो के अरे भएन। हिस्टोरी अफ एनाफाइलेक्सिस। ल, जसलाई चाहिँ पेनिसिलिन ग्रुपको औषधिहरू जुन छ त्यो चाहिँ हिस्टोरी दियो मलाई चाहिँ होइन एलर्जी हुन्छ भने त्यस्तो व्यक्तिलाई एमोक्सिसिलिन नदिनु होला भनेर बुझ्नु पर्यो केटाकेटी हो है। अर्को ड्रग चाहिँ के हुन्छ भने सिप्रोफ्लक्सासिलिनहरू चाहिँ धेरै नै युज भइरहेको हुन्छ हाम्रो नेपालमा एन्टिबायोटिकमा। अब जस्तै युटिआईहरूमा चाहिँ दिइरहेको हुन्छ है, त्यसपछि टाइफाइड फिभरहरूमा चाहिँ दिइरहेको हुन्छ है, टाइफाइड फिभरमा। त्यसपछि अर्को चाहिँ कहाँ दिन्छ? ब्याक्टेरियल डायरियाहरूमा, ब्याक्टेरियल डायरियाहरूमा हैन। अरू लेख्न सक्नुहुन्छ, जति पनि लेख्न सक्नुहुन्छ। अब यो कन्ट्राइन्डिकेसन कसलाई कसलाई नदिने भने प्रेग्नेन्सीहरूलाई चाहिँ नदिने है। त्यसपछि टेन्डन डिसअर्डरलाई नदिने, टेन्डन जसको डिसअर्डर छ त्यो व्यक्तिलाई चाहिँ नदिने है। त्यसपछि बच्चाहरूलाई पनि नदिने भनेर भन्छ है त। ल यस्तोमा चाहिँ के छ, सिप्रोफ्लक्सासिलिन चाहिँ कन्ट्राइन्डिकेटेड छ, ठिक छ। ल त्यसपछि अर्को ड्रग चाहिँ एजिथ्रोमाइसिन। हाम्रो नेपालमा धेरैजसो युज हुने चाहिँ अर्को ड्रग के रहेछ, एजिथ्रोमाइसिन। अब एजिथ्रोमाइसिन के केमा काम गर्छ? अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा है, लोअर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा, त्यसपछि टाइफाइडमा हैन, त्यसपछि क्ल्यामाइडिया इन्फेक्सनहरूमा, यिनी कुराहरूमा चाहिँ के भइरहेको हुन्छ, एजिथ्रोमाइसिन चाहिँ के भइरहेको छ, युज गरिरहेको हुन्छ। र कन्ट्राइन्डिकेसन चाहिँ कस्तो व्यक्तिलाई नदिने भनेर सिभियरमा जसको चाहिँ सिभियर लिभर डिजिज छ त्यो व्यक्तिहरूलाई चाहिँ दिनु भएन है। अनि जसको चाहिँ म्याक्रोलाइड ग्रुपको चाहिँ के छ, म्याक्रोलाइड ड्रगको चाहिँ एलर्जी छ भने त्यस्तो व्यक्तिलाई दिनु भएन। म्याक्रोलाइड एलर्जी, ड्रग एलर्जी छ भने त्यस्तो व्यक्तिलाई चाहिँ एजिथ्रोमाइसिन नदिने है त। त्यसपछि अर्को चाहिँ डक्सिसाइक्लिन। डक्सिसाइक्लिन के केमा युज हुन्छ? तपाईँको कोलेराहरूमा चाहिँ युज भइरहेको हुन्छ, एक्नीमा भइरहेको हुन्छ, त्यसपछि अरू तपाईँको युटेराइन गोनोरियाहरूमा चाहिँ युज भइरहेको हुन्छ है, ल्युकोरियाहरूमा चाहिँ यो चाहिँ युज गरिरहेको हुन्छ। अब यसको कन्डिसनमा चाहिँ प्रेग्नेन्सी, ल्याक्टेसन र चिल्ड्रेनहरूलाई चाहिँ नदिने, प्रेग्नेन्सीहरूलाई पनि दिन मिलेन। त्यसपछि जसले दुध खुवाइरहेको छ त्यो आमालाई पनि दिन मिलेन। अब बच्चामा चाहिँ 8 वर्षभन्दा चिल्ड्रेन 8 वर्षभन्दा मुनिको बच्चा छ भने त्यसलाई पनि डक्सिसाइक्लिन दिन मिलेन है। त्यसपछि मेट्रोनिडाजोल।
मेट्रोनिडाजोल के केमा युज हुन्छ भनेर सोध्यो भने एमओबिएसिसमा, त्यसपछि जिआरएसिसमा हैन, त्यसपछि एनारोबिक इन्फेक्सन, एनारोबिक इन्फेक्सनहरूमा चाहिँ के भइरहेको हुन्छ तपाईँको मेट्रोनिडाजोल चाहिँ युज भइरहेको हुन्छ है त। अब यो चाहिँ कन्ट्राइन्डिकेसन कसलाई नदिने हो? फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीलाई नदिने, ट्राइमेस्टर, त्यसपछि फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीलाई नदिने, त्यसपछि जो चाहिँ अल्कोहल युज गर्छ नि, अल्कोहल खाएको व्यक्ति छ भने त्यसलाई चाहिँ मेट्रोनिडाजोल नदिने है। ल, पाँचवटा भयो। यति लेख्यो भने यो 5 मार्क्सको क्वेसन तयार भयो। ल, भयो सबैको? ल, आज सुरुदेखि स्क्रिनसट गर्नुहोस् त। आजको पहिलो क्वेसन यो रहेको छ, स्क्रिनसट गर्नु त। त्यसपछि दोस्रो क्वेसन यो रहेको छ, दोस्रो क्वेसन। दोस्रो क्वेसन भयो। तेस्रो क्वेसन यो। चौथो क्वेसन यो भयो। ल, आजको हैन क्लास कस्तो लाग्यो तपाईहरुलाई? ल भन्नुहोस् त, फिडब्याक दिनुहोस् त। आजको क्लास कस्तो लाग्यो तपाईहरुलाई साथीलाई भन्नुहोस् त। यो तरिकाले जाँदा बेस्ट होला कि च्याप्टर वाइज जाँदा बेस्ट होला? ल भन्नु त। तपाईहरुले जसरी भन्नुहुन्छ त्यही तरिकाले हामी हिँड्छौँ।
च्याप्टर वाइज नै झन् राम्रो हुन्थ्यो सर, च्याप्टर वाइज पनि राम्रो हुन्थ्यो। अनि अरू छुटेको हुन्थ्यो भने हामी आफै कभर गरिहाल्छौँ, अरू छुटेको हुन्थ्यो भने। अरू साथीहरूको के सल्लाह छ?
च्याप्टर वाइज जाँदा
अरू साथीहरूको के सल्लाह छ अब त्यसमा?
ल, अरू साथीहरू के छ? च्याप्टर वाइज जाँदा बेस्ट हुन्छ कि यस्तै जाँदा मिक्स म्याक्समा जाँदा बेस्ट हुन्छ? ल भन्नु त। किन बोल्नुहुन्न तपाईँहरू? किन लाटो भएर बस्नु भएको? अशोक, एमके, पर्मिला, रमेश, त्यसपछि भिभो, किन चुप लागेर बस्नु भयो भन्नु त? के छ तपाईँहरूको विचार? च्याप्टर वाइज बेस्ट होला कि मिक्स म्याक्समै बेस्ट होला भन्नु त? बोल्दै बोल्नु न, अनि कसरी जाने के जाने? पर्मिलाले मिक्स भन्नुभएको छ, अरू साथीहरूको खै त कमेन्ट? ल ठिक छ, हामी अब भोलिदेखि अब त्यही अनुसार गरौँला नि त है, च्याप्टर वाइज नै जाम्ला। मैले मिक्स म्याक्स किन गएको भनेपछि मिक्स म्याक्स गयो भने तपाईँको के हुन्छ भने धेरै क्वेसनहरू कभर गर्न सकिन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन है। तर त्यो पनि बेस्टै हुन्छ। अब एउटा विषय के हुन्छ भने सकाएर अर्को विषयमा प्रवेश गरेपछि त्यो विषयको चाहिँ सबै क्वेसनहरू हामी रिकभर गर्छौँ, अनि त्यो पनि सजिलो तरिका हो है। ल अब हामी चाहिँ भोलि त्यही अनुसार गरौँला, के हुन्छ कस्तो हुन्छ एकचोटि सोच विचार छलफल गरेर त्यही अनुसार जाउँला है। आजलाई चाहिँ हामी यति नै गरौँ। तपाईँ सम्पूर्ण के अरे सम्पूर्ण साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। अनि जो जो साथीले सेकेन्ड पेपरको चाहिँ एडमिसन लिनु भएको छैन, लिनुहोस् है, नत्र हामी चाहिँ तपाईँको के छ भने शनिबारसम्म हामी दिन्छौँ है, बढीमा शनिबारसम्म चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छौँ भने लिङ्क दिन्छौँ। त्यसपछि जसले चाहिँ सेकेन्ड पेपरको एडमिसन गराउँछ त्यसले मात्र क्लास लिन पाउँछ है। त्यही भएर तपाईँहरूले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ सम्पर्क गरिहाल्नु होला है। सम्पर्कको लागि चाहिँ तपाईँहरूलाई नम्बर थाहा भएकै होला होइन। अब जो जो साथीलाई चाहिँ थाहा छैन भने होइन यो नम्बरमा चाहिँ सम्पर्क गर्नु होला। कुन नम्बरमा सम्पर्क गर्ने भनेर होइन तपाईँहरूलाई लाग्छ भने हाम्रो नम्बर यहाँ ग्रुपमा छ, ट्याक्क ग्रुपमा चाहिँ हेर्नु होला है। नोटिसहरू हामी दिइरहेको हुन्छौँ, त्यति बेला चाहिँ तपाईँहरू कुन नम्बरमा सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भन्ने कुरा आउँछ। ल यो नम्बरमा सम्पर्क गर्नु होला, कन्ट्याक्ट now 1 अरे 9815035940 विमल सर भनेर ट्याक्क फोन हान्नु होला। म चाहिँ उठाइहाल्छु अनि तपाईँसँग गफगाफ हानिहाल्छु। ल 9815035940मा सम्पर्क गर्नुहोला जो चाहिँ क्लास लिन इच्छुक हुनुहुन्छ है। यदि चाहिँ हाम्रो क्लास मन परेको छ भने तपाईँहरू चाहिँ के गर्नुहोस् भने आउनुहोस्, हामीसँग जोडिनुहोस् होइन। तपाईँको नाम निकाल्ने जिम्मा हामी लिन्छौँ, तर हामीले भने जस्तो चाहिँ ट्याक्क हिँड्नु पर्यो तपाईँहरूले, ठिक छ। ल आजलाई चाहिँ हामी यति नै गर्छौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको क्लास यति नै भन्दै म पनि तपाईँहरू समक्षबाट ओझेल पर्न चाहन्छु है त। ल good night, take care, bye.